काठमाडौं उपत्यकामा कोरोना संक्रमण तीव्र गतिमा फैलिएपछि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ। तर स्थानीयले भने मछिन्द्रनाथको रथ तानेका छन्। निषेधाज्ञामा धार्मिक सांस्कृतिक परम्परा धान्ने नाममा भिडभाड नगर्न स्थानीय प्रशासनले भने पनि ललितपुरको पुलचोकमा रथ तान्न ठूलो संख्यामा मानिसहरू भेला भएका छन्। यता कोभिड-19 को संक्रमण बढ्दै गएको र उपत्यकामा पनि संक्रमण दर बढ्दै गएको अवस्थालाई मध्यनजर गर्दै जात्राहरू तत्काल नगर्न स्थानीय प्रशासनले निर्देश गरेको थियो। त्यही भएर केही दिनअघि मात्र इन्द्रजात्रा व्यवस्थापन समितिले यो वर्ष 8 दिन लामो इन्द्रजात्रामा जीवित देवी कुमारी, जीवित देव भैरव र गणेशको रथ यात्रा स्थगित गरेको थियो। तर मछिन्द्रनाथको रथ तान्ने काम भएको छ। विघ्न आउने भन्दै स्थानीयले आफै रथ तान्ने काम गरेका हुन्। यस विषयमा थप जानकारी दिन यति बेला टिभी जर्नलिस्ट प्रशान्त ठाकुर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रशान्त, हामीले भर्खरै समाचार सम्प्रेषण गर्यौं कि आज काठमाडौं उपत्यकामा यति बेला निषेधाज्ञा जारी गरिएको छ, तर ललितपुरमा भने मच्छिन्द्रनाथको रथ तान्ने काम एकदमै ठुलो घुइँचोको साथ त्यहाँ भएको छ। यस विषयमा थप जानकारी गराउनुहोस्।
वीरेन्द्र, यति बेला मच्छिन्द्रनाथको जात्रा तान्ने क्रम सुरु भइसकेको छ। बिहान करिब 11 बजेदेखि यो रथ तान्ने क्रम सुरु भयो। सुरुमा केही सङ्ख्यामा मात्रै मानिसहरू थिए भने अहिले उल्लेख्य सङ्ख्यामा करिब हजारौंको सङ्ख्यामा मानिसहरू यहाँ उपस्थित भइसकेका छन्। यसैबीच भर्खरै अहिले सुरक्षाकर्मीहरू पनि थपिएको छ, यहाँ थप सुरक्षाकर्मीहरू ल्याइएको छ, त्यसै गरी पानी हान्ने गाडीहरू पनि ल्याइएको छ। त्यसैले सम्भवतः यो रथयात्रालाई अब प्रशासनले रोक्ने प्रयास गर्नेछ जस्तो सम्भावना देखिन्छ। वीरेन्द्र,
प्रशान्त, यति बेला जस्तो निषेधाज्ञाको समयमा पनि स्थानीयहरूले विशेष गरी रथ तान्ने जुन परम्परा छ, यो परम्परालाई निरन्तरता दिएका छन्। एकदमै ठुलो सङ्ख्यामा घुइँचो लागेको हामीले दृश्यमा देखाइरहेका छौँ। यस्तो किन गरियो, स्थानीयहरू के भन्छन्? किनभने यति बेला कोरोना भाइरसको सङ्क्रमणको डर एकातिर छ भने सरकारले पनि स्वयं यसलाई निषेध गरेको स्थिति छ। स्थानीयहरू के भन्छन् यस विषयमा?
स्थानीयहरूसँग प्रतिक्रिया लिँदाखेरि वीरेन्द्र, उनीहरूको भनाइअनुसार चाहिँ अब धेरै लामो समयसम्म अल्पत्र रहिरहँदा यसले हाम्रो संस्कृति नै जोखिममा परेको हुनाले र सरकारबाट उचित पहल नभएको हुनाले खालि निषेधाज्ञा र कर्फ्यू गर्दै यसको कुनै विकल्प दिन नसक्न हुनाले हामी स्वतःस्फूर्त रूपमा अब चाहिँ आफै हामी आफ्नो जात्राहरूलाई निरन्तरता दिन्छौँ। यहाँ मच्छिन्द्रनाथ मात्रै होइन, अब जति पनि जात्राहरू रोकिएका छन् त्यसलाई पनि हामी आफ्नो संस्कृति जोगाउनको लागि भए पनि निरन्तरता दिन्छौँ भनेर प्रतिक्रिया दिएका छन्। वीरेन्द्र,
यसको अर्थ अब स्थानीयहरू पनि विशेष गरी यो कोरोना भाइरस सङ्क्रमणको डर भन्दा पनि आफ्नो रीतिरिवाज जोगाउनका लागि विशेष गरेर महत्त्वका साथ लागि देखियो, होइन त? यही भन्न सकिन्छ।
उनीहरूको प्रतिक्रिया अनुसार चाहिँ संस्कृति जोगाउनु पर्ने र अब मलेमास लागिसकेपछि कुनै पनि देवताहरूको पूजा गर्न नपाइने हुनाले पनि यो मच्छिन्द्रनाथको जात्रालाई अबको बरु 5 दिनभित्रै सकाउने गरी भए पनि हामी जात्रा गर्छौँ भनेर आज स्वतःस्फूर्त रूपमा एक्कासी बिना कुनै योजना एक्कासी उनीहरूले आफ्नो संस्कृति जोगाउने भन्दै यो यात्रालाई सुरु गरेका हुन् वीरेन्द्र। र अहिलेको अवस्था हेर्ने हो भने यहाँ सुरक्षाकर्मीहरूको सङ्ख्या बढाइँदैछ, जसले गर्दाखेरि अब तनाव उत्पन्न हुन सक्ने देखिन्छ। वीरेन्द्र,
जस्तो अब यसअघि विशेष गरी काठमाडौं उपत्यकाको जात्राहरूको सबैभन्दा ठुलो जात्रा इन्द्र जात्राको रथ तान्ने पनि स्थगित गरियो, विशेष गरी क्षमा पूजा गरेर यो सङ्क्रमणको डरलाई हेरेर भनेपछि यो मच्छिन्द्रनाथको जात्राको रथ तान्नका लागि स्थानीयहरू यति धेरै घुइँचो चाहिँ किन लाग्यो, जसमा मास्क पनि केही स्थानीयहरूले लगाएको स्थिति देखिएको छैन? यसले त सङ्क्रमण अझ बढ्ने देखियो। यसलाई लिएर प्रशासनले के बताएको छ, केही बुझ्ने मौका पाउनु भएको छ तपाईँहरूले प्रशासनसँग?
प्रशासनले कुनै पनि औपचारिक रूपमा हामीले त्यो पर्मिसन नदिएको भन्छ भने एकातिर स्थानीयहरूले चाहिँ कोरोना सङ्क्रमणसँगै यो मच्छिन्द्रनाथको जात्रा उनीहरूको संस्कृति र उनीहरूको पहिचानसँग जोडिएको हुनाले र अहिलेसम्म हालसम्म कहिले पनि यस्तो स्थगित हुने वा नरोकिएको हुनाले पनि एउटा धार्मिक आस्थाको कारणले पनि यो रथयात्रालाई निरन्तरता दिनुपर्छ, अन्यथा हाम्रो संस्कृति नै लोप हुन जाने, पहिचान नै हराउने हुनाले पनि यो रथयात्रालाई निरन्तरता दिनेमा जोड गरेका छन्। वीरेन्द्र,
अब त्यहाँ अहिले हामीले दृश्यमा पनि देखिरहेका छौँ, सुरक्षाकर्मीहरू पनि उपस्थित हुनुहुन्छ। त्यसै गरी त्यहाँ अन्य थुप्रै किसिमका त्यो भिडलाई नियन्त्रण गर्नका लागि सवारी साधनहरू पनि त्यहाँ उपस्थित रहेको छ, स्ट्यान्ड बाई राखिएको छ। अहिले स्थानीय प्रशासन त्यहाँ सुरक्षाकर्मीहरूले के गरिरहेका छन्, उनीहरूले के भनिरहेका छन्? रथ तान्ने यात्रा अझै पनि यो जारी नै छ।
अहिले सुरक्षाकर्मीहरूको यो उपस्थिति र त्यसलाई हेर्दाखेरि स्थानीयहरू पनि सशङ्कित भएका छन्, कतै फेरि सुरक्षाकर्मीले यसमा हस्तक्षेप गर्ने हो वा अवरोध गर्ने हो भनेर सशङ्कित छन्। तर अहिले तत्कालै सुरक्षाकर्मी केवल भिडलाई नियन्त्रण गर्नलाई हो वा हस्तक्षेप गर्नको लागि हो भनेर अहिले प्रश्न भइसकेको छैन। वीरेन्द्र,
अब विशेष गरी यति बेला त्यहाँ
हामी केही छिनमा सुरक्षाकर्मीहरूको प्रतिक्रिया लिन्छौँ। वीरेन्द्र, उहाँहरूसँग बुझ्ने प्रयास गर्छौँ उहाँहरूको माथिबाट के आदेश रहेको छ, यसलाई रोक्ने आदेश रहेको छ वा यस यहाँ भिड नियन्त्रण गरेर यसलाई निरन्तरता दिने आदेश के रहेको छ भन्ने विषयमा हामी केही छिनमा सुरक्षाकर्मीसँग प्रतिक्रिया लिन्छौँ। वीरेन्द्र,
प्रशान्त, तपाईँले यति बेला त्यहाँ देखिरहँदा विशेष गरी भिडभाड पनि देखिएको छ। यो भिडभाड, यो रथ तान्ने क्रममा जुन घुइँचो देखिएको छ, यसले उपत्यकामा पछिल्लो समय दिन प्रतिदिन बढिरहेको सङ्क्रमणलाई झन बढावा दिने, झन जोखिम बढाउने सम्भावना कतिको देख्नु भएको छ?
यो भिडभाडलाई हेर्दाखेरि पक्कै पनि वीरेन्द्र सङ्क्रमणको जोखिम अझ बढ्दै गएको छ, त्यो सङ्क्रमणको जोखिम अझ बढेको छ र भिडभाडमा पनि धेरैले सुरक्षाको उपायहरू अवलम्बन गरे पनि कतिपयले मास्क समेत लगाएका छैनन्, जसले गर्दाखेरि थप जोखिम बढ्दै गएको छ।
अब विशेष गरी यो रथ तान्ने परम्परालाई सरकारले नै धान्नुपर्ने मत यति बेला थुप्रै स्थानीयहरू पनि राखिरहेका छन्, तर यस विषयमा सरकार मौन देखियो भन्ने किसिमको आरोप पनि उनीहरूले लगाएको भनेर स्वयं तपाईँले बताउनु भएको छ। यसमा सरकारकै कमजोरी हो अथवा स्थानीयहरूले पनि आफ्नो तर्फबाट हेलचक्राइ गरेका हुन् अथवा रीतिरिवाज बचाउने नाममा चाहिँ यो सङ्क्रमणलाई झन् बढाउने कुरामा उनीहरू अग्रसर देखिएका हुन्?
र अहिले वीरेन्द्र, मैले ताजा अपडेट गराउन चाहेँ, यहाँको स्थानीयहरूको पहलमा अहिले सुरक्षाकर्मीले जुन पानी
प्रशान्त, सुनिरहनु भएको छ?
आवाजै सुनिन त।
दर्शकवृन्द, यति बेला विशेष गरी हामीले देखाइरहेका छौँ दृश्यमा यो काठमाडौँ स्थित ललितपुरको दृश्य हो र जहाँ मच्छिन्द्रनाथ जात्राको रथ तान्नका लागि स्थानीयहरूको घुइँचो यो दृश्यमा देख्न सकिन्छ। भौतिक दूरीको कायम त्यहाँ गरिएको छैन। यद्यपि काठमाडौँ उपत्यकामा अहिले पछिल्लो समय कोरोना भाइरसको सङ्क्रमण बढ्दै गएपछि हिजो भर्खरै मात्र थप भदौ 24 गतेसम्मका लागि निषेधाज्ञा जारी गरिएको छ। तर त्यो निषेधाज्ञा उल्लङ्घन गर्दै यति बेला स्थानीयहरू जात्रा रीतिरिवाजलाई निरन्तरता दिने नाममा यो निषेधाज्ञाको उल्लङ्घन गरिरहेका छन् र कोरोना भाइरसको सङ्क्रमणलाई बढाउने, जोखिम बढाउने, यसको जोखिम बढाउने कुरामा अग्रसर देखिएका छन्। हामी टिभी जर्नलिस्ट प्रशान्त ठाकुरसँग यस विषयमा जानकारी लिइरहेका छौँ। प्रशान्त, सुनिरहनु भएको छ हामीलाई?
म सुन्दैछु वीरेन्द्र, मैले एउटा ताजा अपडेट के गराउन चाहेँ भने यहाँ जुन प्रहरीले पानी हान्ने फोहोरा ल्याएको थियो त्यसलाई स्थानीयहरूको अनुरोधमा फेरि फिर्ता लगिएको छ, जसले गर्दाखेरि अब रथयात्रा निरन्तर हुने देखिन्छ।
हजुर, त्यहाँ स्थानीयहरूसँग कुराकानी गर्न सकिन्छ, उहाँहरूले के भन्नुहुन्छ?
र हामीसँग एकजना स्थानीय अगुवा हुनुहुन्छ, उहाँले केही भन्दै हुनुहुन्छ सञ्चारकर्मीहरूको बिचमा।
यो रोग लागेको छ होला, कडा किसिमको रुगाखोकी हो। हामीले जनतालाई सचेत बनाउनु पर्यो। जनताका नाममा भ्रष्टाचार 13 अर्ब रुपियाँ खै 13 अर्ब रुपियाँ खाने, भ्रष्टाचार गर्ने, आस्थामाथि खेलवाड गर्न पाइँदैन। हाम्रो यो आस्था सभ्यतामाथि, हाम्रो संस्कृतिमाथि हमला गर्न पाइँदैन। हाम्रो एक भनाइ हो।
यदि यसै गरी चाहिँ यी कुराहरू चाहिँ यो प्रयासहरू अझै यसलाई रोक्ने प्रयास भयो भने के हुन्छ?
विद्रोह हुन्छ। हामी हाम्रो आस्थाको रक्षाको निम्ति जे गर्न पनि तयार छौँ।
ज्यान दिने तयार छौँ।
हामी आस्थाको निम्ति। धन्यवाद। ज्यान दिने मात्र होइन,
वीरेन्द्र, अहिले स्थानीय अगुवाहरूको प्रतिक्रियालाई हेर्ने हो भने उनीहरूले आफ्नो संस्कृतिको लागि हाम्रो संस्कृतिलाई जसरी पनि जोगाउनु पर्ने भने जोगाउनु पर्छ र सरकारले अहिलेसम्म अन्यलमा राखेको कारण उनीहरूमा केही आक्रोश पनि देखिएको छ। वीरेन्द्र,
प्रशान्त, जस्तो हामीले पनि सुन्यौँ भर्खरै एक किसिमको आक्रोश स्थानीयहरूमा यति बेला देखिएको छ, तर रथ तान्ने परम्परा सरकारले नै यसलाई निरन्तरता दिनुपर्ने र यसको तान्ने परम्परालाई चाहिँ विशेष गरी सरकारले नै धान्नुपर्ने मत उनीहरूको यस किसिमको माग पनि रहेको थियो। तर सरकार भने यस विषयमा मौन देखिएको भन्ने किसिमको आरोप उहाँहरूले यति बेला लगाइरहनु भएको छ। यो अवस्थामा विशेष गरेर अब ज्यानभन्दा ठुलो केही पनि छैन भन्ने कुरा एकातिर पनि छ। यो अवस्थालाई हेरेर अब यो सरकारी कमजोरीका कारणले अहिले यो काठमाडौँ उपत्यकामा यस किसिमको अवस्था सृजना भएको हो कि अथवा स्थानीयहरूले नै हेलचक्राइ गरेर आफ्नो ज्यानलाई नै एक किसिमले बाजीमा राखेर चाहिँ यो जात्रा, यो किसिमको संस्कृतिलाई निरन्तरता दिनका लागि अग्रसर देखिएका हुन्, के हो?
संवेदनशील भएर लिनु पर्थ्यो वा यसलाई अलि महत्त्व दिनु पर्थ्यो, तर सामान्य तरिकाले मात्रै लिँदाखेरि स्थानीय अगुवाहरू आक्रोशित भएका हुन्। यो रातो मछिन्द्र यात्राको निरन्तरता दिनको लागि अहिले जस्तो भिडभाड नगरेर अन्य केही वैकल्पिक व्यवस्था या व्यवस्थापन गरिदिएको भए सायद यो आक्रोश देखिन्थेन होला। वीरेन्द्र,
प्रशान्त, जस्तो अब सम्भावना के देखिन्छ? त्यहाँ सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ र स्थानीयहरूमा पनि एक किसिमको आक्रोश हामीले देखिरहेका छौँ, भिडभाड पनि निकै छ, के हुन सक्छ अब यो कति बेला सकिन्छ अथवा के छ?
अहिलेको सम्भावनालाई हेर्ने हो भने सुरक्षाकर्मीले भिडभाड रोक्ने प्रयास त पक्कै पनि गर्नेछ वीरेन्द्र, किनभने अहिलेको सुरक्षाकर्मीहरूको तयारी र बडी ल्याङ्ग्वेज हेर्दाखेरि उनीहरू भिडभाड रोक्ने तयारी गर्छन्। यद्यपि उनीहरूले रथयात्रालाई रोक्ने भन्ने सम्भावना कमै छ, भिडभाडलाई कम गरेर सायद यो रथयात्रालाई निरन्तरता दिन्छन् होला भन्ने सम्भावना देखिन्छ। वीरेन्द्र,
अब त्यो रथयात्रा जुन स्थानीयले तानिरहेका छन् त्यो कहाँ गएर टुङ्गिन्छ, त्यसका लागि कति समय जति लाग्ने देखिएको छ, कहाँ गएर त्यो टुङ्गिनेवाला छ?
यो रथयात्रा विगतमा लामो समय 11-12 दिन चल्थ्यो र यहाँ पुलचोकबाट तानेर लगेर जाउलाखेलमा लगेर त्यसपछि भोटे जात्रा देखाइसकेपछि यो सम्पन्न हुन्थ्यो। तर यसपालि संस्कृतिलाई निरन्तरता मात्रै दिने प्रयास गरेका छन् यहाँका अगुवाहरूले, त्यसैले 5 दिनभित्रै यो सकाउने गरी उनीहरूले यो प्रयास गरेका छन्।
झट्टै सघाउने, 5 दिनमा सघाउने, झट्टै सघाउने।
5 दिनभित्रै चाँडै एउटा संस्कृति पनि जोगियोस् र जतिसक्दो सङ्क्रमणको जोखिम कम होस् भनेर त्यसलाई चाहिँ 5 दिनमै सकाउने गरी तयारी गरेका छन्। वीरेन्द्र,
त्यहाँ अन्य स्थानीयहरूले केही भन्न चाहनुहुन्छ? तपाईँ कुराकानी गर्न सक्नुहुनेछ उहाँसँग।
एकजना स्थानीय हुनुहुन्छ, म उहाँसँग प्रतिक्रिया लिन्छु।
सानसानो सुरुमा ढ्याउ के भन्नुपर्ने हो?
जस्तै यस्तो कोरोनाको जोखिम छ होइन, यो रथयात्रा भइरहेछ, अब यो रथयात्रा पहिला कसरी हुन्थ्यो, यसपालि कसरी हुँदैछ अलिकति बताइदिनुहोस् न।
यो अहिले त एकदम ढिला भएको, पहिला त सकिसक्यो, उही महिनामा सकिसक्यो, वैशाखमा
वैशाखमा गर्नुपर्ने,
पहिला कति दिनसम्म जारी हुन्थ्यो,
गर्नुपर्ने। त्यो उति दिन उति दिन थाहा देउताको हेरेर देउता राम्रो भयो भने 2-4 दिनमा सक्छ, देउता नराम्रो भयो भने एक महिनामा पनि हुनसक्छ।
ठेगान छैन।
यसपालि चाहिँ कस्तो छ तयारी, यसपालि चाहिँ कति दिनभित्र सकाउने भनेको छ? किनभने यसपालि त अब
4 दिनमा सक्ने, 4 दिनमा
5 दिनमा सघाउनु पर्छ, 4-5 दिनमा सघाउनु भनेको
यसपालि चाहिँ 4 दिनमै सकाइदिने
सघाउने।
सकाइदिने।
राम्रो भयो भने तानेर अझै घाउलोमा राख्छ, भोलि सुन्दरमा लाग्छ, अनि पर्सि फेरि त्यहाँबाट तानेर लगनखेल लानुहुन्छ।
लगन।
अनि लगनखेल पुगेर लगनखेलमा फेरि त्यहाँ एक दिन उ गर्छ, एक दिन लाग्छ, अनि पर्सि छैन, अनि फेरि त्यहाँबाट चाहिँ नि जाउलाखेल तानेर लान्छ, छिटै लान्छ। यो पहिला जस्तो धेरै राखेर ऊ राखेर बस्दैन।
यो महिनामा सक्नुपर्ने,
यसपालि यो महिनाभरिमा सक्ने भयो, फेरि अरू अनाल हुन्छ होइन, अनाल चलाउनु पाउँदैन।
ढुङ्गोमाथि पुऱ्याउनु पर्ने यो महिना।
भुइँभरि मेन भरिमा पुऱ्याउनै पर्छ, जसो गरे पनि पुऱ्याउनु पर्छ।
वीरेन्द्र, हामीले स्थानीयको प्रतिक्रिया लियौँ र यसबाट पनि प्रश्न भयो। यसपालि कोरोना सङ्क्रमणकै जोखिमका कारण पनि पुरानो परम्परालाई एउटा परम्परालाई निरन्तरता दिने तर जतिसक्दो चाँडै गर्ने मनाशयमा यहाँका स्थानीय अगुवाहरू पनि रहेका छन्।
हुन्छ, यो जानकारीका लागि धन्यवाद प्रशान्त। दर्शक पनि उहाँ हुनुहुन्थ्यो टिभी जर्नलिस्ट प्रशान्त ठाकुर। यति बेला ललितपुरको पुलचोकबाट हामीसँग जोडिनु भएको थियो। त्यहाँको दृश्य हामीले देखायौँ। रातो मच्छिन्द्रनाथको जात्राको रथ तान्नका लागि अहिले त्यहाँ स्थानीयहरूको घोइचो लागेको छ, हामीले दृश्यमा देखायौँ र त्यहाँको वास्तविकता के हो भन्ने विषयमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरसँग पनि कुराकानी गऱ्यौँ र उहाँका अनुसार पनि अहिले स्थानीयहरूमा एक किसिमको आक्रोश देखिएको छ। आफ्नो रीतिरिवाज संस्कृतिलाई बचाउनका लागि सरकारले यस विषयमा कुनै किसिमको प्रतिक्रिया नदिएको, मौनता देखाएको भन्ने किसिमको गम्भीर आरोप लगाएका छन्। यद्यपि अहिले सरकारले भदौ 24 गतेसम्मका लागि कोरोना भाइरसको सङ्क्रमण काठमाडौँ उपत्यकामा तीव्र रूपमा बढेसँगै समुदाय स्तरमा फैलिएसँगै भदौ 24 गतेसम्मका लागि निषेधाज्ञा जारी गरेको छ र हिजो भर्खरै मात्र थप एक साताका लागि निषेधाज्ञा लम्ब्याउने निर्णय गरेको थियो तीनवटै जिल्लाका जिल्ला प्रशासन कार्यालयहरूले। तर त्यही निषेधाज्ञाको उल्लङ्घन गर्दै यति बेला काठमाडौँको ललितपुरको विशेष गरी पुलचोकमा रथ तान्नका लागि थुप्रै स्थानीयहरूको घुइँचो लागेको छ र आफ्नो रीतिरिवाज संस्कृति बचाउनका लागि हामीले रथ तान्न सुरु गरेका हौँ र यो 4 दिनमै सकाउने यसपटक रातो मछिन्द्रनाथको जात्रा भन्ने किसिमले उनीहरूले प्रतिक्रिया दिनुभएको छ। र निषेधाज्ञामा विशेष गरी धार्मिक सांस्कृतिक परम्परा धान्ने नाममा भिडभाड नगर्न स्थानीय प्रशासनले भने पनि ललितपुरको पुल्चोकमा भने अहिले त्यहाँ थुप्रै मानिसहरूको घुइँचो लागेर रथ तान्ने काम भइरहेको छ। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।